नि त कसरी
त्यति चाहिँ जोडेको छ। कमाएर अर्काको बुढी र अर्काको छोराछोरी देख्नुभयो नि सरहरूले, त्यति चाहिँ जोडेको छ।
होइन, कमाएर पनि होइन, त्यो होइन, कमाएर पनि तपाईँले
अब सरहरूले नदेख्दाखेरि आफ्नो
भने नि सर, बिहान
होइन, त्यो हामीले
आफ्नो त अनुहार छ नि।
3 बजी उठेर गएर राति 12-1 बजी आउँथ्यो, कुट्थ्यो, आउने बित्तिकै कुट्थ्यो।
अब उति पत्रीमा चौकिया गरेर 10,000मा मिलेको मिलापत्र कागज गरेको दुनियाँ केटासँग उयो भएर उतै पत्रीको मैले पनि हरेक कुरा सहेको छु नि हौ सर।
होइन, छोडिदिनु कि। अब हेर्नुहोस्, यता सुन्नुहोस् सर, अब तपाईँले कहीँ कमाएर चाहिँ यसो जग्गा जोड्नु भएको छ भने त्यो पनि भाग लाग्छ है फेरि, त्यो बाउबाट लिएको मात्रै होइन कि तपाईँले पनि जोड्नु भएको छ भने त्यो श्रीमतीकै कुरामा।
छैन सर, छैन सर, होइन छैन सर, त्यो सर
अब श्रीमतीले भन्नुहुन्छ मेरो छोराछोरीलाई, मेरो छोराछोरीको लागि होइन पाउनुपर्ने अधिकार एउटा अंशमा होइन, अर्को के भन्छ माना चामलको कुराहरू आउँछ होइन, यो कुराहरू उहाँले गर्नुभयो होइन। त्यो भइसके पश्चात म डिभोर्स पेपरमा साइन गर्न तयार छु भन्नुभयो होइन त?
हजुर,
तपाईँ दिन तयार कि नै?
म दिन तयार छु सर, दिन तयार छु सर।
तपाईँ दिन तयार?
मैले धेरै धेरै दुःख झेलेर होइन, धेरै दुःख झेलेर मैले सहँदा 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 नसकेर नसकेरै आज यो स्थिति भएको यो हो
हजुर हजुर,
यही कुरा के सर मैले भने
होइन सर।
ल ठिक छ।
नि,
नसकेर नसकेरै यस्तो अवस्था भएको आज।
अब हामी अब यसो गरौँ, अब हामी यहाँनिर धेरै लामो बहस गरिराख्नुभन्दा पनि हामी डाइरेक्ट अदालत जाउँ होइन, तपाईँ हामी तिनैजना सँगै जाउँ होइन। सँगै गइसके पछाडि कहाँको कति के हो होइन, कति किताकाट गरेर दिने हो कि कति मालपोत कार्यालयतिर पनि हामी जाउँला होइन। तपाईँको छोरा, तपाईँको श्रीमती होइन, श्रीमतीको नाममा हुन्छ, छोराछोरीको कस।
यस्तो सर, अब हाम्रो भनेको जग्गा यहाँनिर तपाईँको छैन अंशको कुरामा।
हजुर हजुर
हेर्नु,
त्यो त यही घर बेचेर हो नि दिनु कर्तव्य लाग्छ।
यो घर भनेको अब बाउ आमा होइन, बाउ आमालाई औषधि उपचार गर्दा गर्दै मम्मी खस्नुभयो,
बाउले मेरो भन्न पाउँदैनन्।
हजुर
त्यसको ऋण थियो। अब तपाईँले यहाँ भोलि देखिहाल्नुहुन्छ अब जग्गा कहाँ राखेको छ भन्ने कुरा त्यहीँ छ होइन।
हजुर
अनि बाउलाई पनि अस्ति अब एक्सिडेन्ट भयो, पथरीमा ठुलो एक्सिडेन्ट भएर बाउलाई पनि बचाइयो, ऋणै पान लागेको, ऋण पान लागेर 4.5 लाखमा यो पल्लो घर छ नि, पल्लो घर दाइले राखेको रहेछ उता त्यो ऋण तिर्नको लागि होइन।
हजुर हजुर हजुर
अब त्यो पनि ऋण अहिलेसम्म लगभग 3 वर्ष भइसकेछ, मलाई पनि थाहा थिएन, 3 साल भइसकेछ।
हजुर हजुर।
अब 3 साल भएको अहिलेसम्म अब तिर गरेको त होइन कागजातमा होइन।
अब कसरी त उहाँलाई त चाहियो, अब उहाँलाई त चाहियो होइन।
सर यो घर बेचेर हो नि मलाई त चाहियो, म कागज गरेर पनि मान्दिनँ।
अब त्यो यता सुन्नु न एकछिन, म तपाईँकै कुरामा यहाँ उहाँसँग कुरा गर्दैछु।
हजुर हजुर,
अब तपाईँको ऋण कति छ, कहाँ के छ होइन, त्यो कुराहरू पनि आउनु त आउँछ, तर तपाईँले त उहाँलाई त दिनुपर्ने हुन्छ नि त।
त्यो हामी जान्दिनँ।
अब तपाईँले किन नभए, तपाईँले त अब उहाँ कान्छी श्रीमती पनि ल्याइसक्नु भएको छ।
होइन, यहाँ सुन्नु न, यस्तो यस्तो छ, भए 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 मसँग मेरो छ भने म दिनु तयार छु।
होइन, पहिलेकोलाई पनि कागज गरेर नदिएको होइन,
मेरो नाममा हुनु पऱ्यो जे चिज पनि
हजुर
म कागज गरेर मान्दिनँ सर।
होइन सर। मेरो नाममा भएको चिज त मैले दिनैपर्छ कर्तव्य भएर, तर मेरो नाममा अहिलेसम्म छैन।
मलाई त घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि दिनुपर्छ मैले पाउने।
यस्तै दुःख मिस्त्री काम गरेर अहिलेसम्म खाइराखेकै हो होइन।
हजुर हजुर।
अहिलेसम्म यसलाई पनि मैले घरमा नमिलेर नमिलेर मैले कोठा भाडा राख्दै राख्दै पनि 8-10 वर्ष मैले पनि बिताएकै हो।
अब तपाईँको नाममा चाहिँ यो घरहरू छ कि छैन?
मेरो कुनै पनि छैन सर,
घरहरू कुनै पनि छैन?
त्यो बाउको छ होइन, यही बाउकै भए पनि मलाई
मेरो अहिलेसम्म केही पनि छैन।
अब बाउबाट कसरी हुन्छ?
दिनुपर्छ।
तपाईँले बाउबाट अंश लिनु पर्यो, तपाईँको अंशबाट पनि उहाँको अंश आदि उदि के हो कसो हो?
यो घर पनि यो घर छ नि, यो मैले अहिले भने त यो घर पनि अब जान लागेको छ हेर्नु।
हजुर हजुर।
यो घर अब तपाईँको धेरै भनेको तपाईँको 2-4 महिना अब देख्ला देखेँ, नत्र ब्याङ्कले आफै ताला हालिदिन्छ यो घरलाई पनि। हेर्नु,
अब के गर्ने त?
कसरी हुन्छ दिनु पर्यो नि।
ल यदि ल ठिक सम्पत्ति छैन होइन, नभएपछि अब तपाईँले दिन नसक्ने भएपछि तपाईँ के गर्ने त?
सम्पत्तिको कुरा, मेरो सम्पत्ति भनेको साह्रो छैन नै होइन, देखेकै कुरा हो, भनेकै कुरा हो।
होइन दिनु यो घर म त ऋण सिन जान्दिनँ सर होइन।
हजुर।
उसले म पहिलेकोलाई पनि दिन्छु महिना महिनामा यति, दुईवटा छोरा छ पहिलेपट्टि होइन, यसरी दिन्छु भनेर कागज गरेर उ गरेको। म कागज गरेर मान्दिनँ। ऋण उसको कहाँ कहाँ छ के के छ त्यो म जान्दिनँ। मेरो त्यो ऋणसँग सरकार छ, बस मेरो छोराछोरी त पाल्ने, मलाई मेरो अंश त चाहियो नि। यो घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि मलाई त्यति चाहियो।
कति त्यति चाहियो भन्नाले कति चाहियो?
अब कति अब छोराछोरी उसले बाउबाट उसले लिने हो होइन, ऊबाट मैले पाउने हो।
हजुर हजुर।
त्यो त्यस पछाडि
जस उहाँसँग जति छ सम्पत्ति त्यसको आधी तपाईँलाई चाहियो।
म त्यस्तो पक्षपाती गर्दिनँ। पहिलेकोलाई पनि छुट्याओस्, दुईवटा छोरा छ होइन, म त्यो छुट्याउँदिनँ। त्यो दुइटालाई छुट्याएर मेरो छोरा मैले मेरो छोरीले पाउने तिनजनाले कति पाउँछौँ त्यो भागमा हुनु पर्यो।
हजुर हजुर। के गर्ने त सर? अब कुरा त अप्ठ्यारो आयो।
मेरो नाममा भएको सम्पत्ति मैले भने नि सरलाई अघि पनि, मेरो नाममा भएको सम्पत्ति अब अहिले छैन होइन त।
हजुर
अहिले अब सबैले देखिराख्नु भएको छ, यहाँ पनि अब बुझ्दा हुन्छ तपाईँले, छ भने मैले अब छ हुँदा हुँदै छैन भनेको हो भने होइन।
हजुर।
अब त्यो त अब सबैले देख्ने कुरा हो होइन, देख्ने कुरा हुन्छ।
पहिलेको 3 भाग अहिलेको 3 भाग होइन, पहिलेपट्टि पनि छुट्याउँदिनँ म, अहिले आउनेको त कुरै हुँदैन।
अब यहाँ हुँदै नभएको चिज मैले दिन्छु भन्न पनि सक्दिनँ सर, सिधै कुरा हो, अब भएको कुरा हो।
अब कसो गर्ने त? अब कसो गर्ने त भन्नुहोस्।
चारवटा छोरा दुईवटा बुढी, 6 भाग लाग्नु पर्यो। म छुट्याउँदिनँ, 6 भाग लाग्नु पर्यो यहाँ।
म तपाईँको मैले दुई दुईचोटिसम्म माइत गएँ, माइतै गएर पनि मलाई तैँले पाल्नु सक्दिनस्, आखिर तँ त यस्तो उयो गरेर हिँडिसकिस्, त्यो छोराछोरी मलाई दे म लान्छु भनेर माइतै पनि गएको अस्ति नै। माइत गएर जाँदा पनि यसले नदिएको होइन, छोराछोरी लान्छु भनेर।
त्यो होइन, छोराछोरी उनले उहाँ आमाले सानो हुँदाखेरि आमाको कोखमा बस्न पाउँछ कि होइन, तर पछि त अंश त छोराछोरीलाई त तपाईँले दिनुपर्ने हुन्छ, चाहिन्छ।
अनि चाहिन्छ चाहिन्छ। होइन यसो सर, मैले अब कमाएँ, मैले अब तपाईँको कमाएर भोलि पर्सि अब मेरो हुँदाखेरि त खाने त छोराछोरीले नै हो, होइन त भन्नु त, छोराछोरीले नै खाने हो।
हजुर हजुर हो
अब त हामीलाई त के हुन्छ, हामी त अब जोड्नु सके जोडिदिन्छौँ, हामी त अब छोराछोरीको लागि हो होइन।
हजुर।
अब यसले लिएर हिँडी त्यो छोराछोरी मेरो होइन भन्ने तरिका मेरो होइन, मेरै हो सन्तान, मेरै खुन हो।
बुढी जोड्ला, छोराछोरी जोड्ला, सम्पत्ति कहिले पनि जोड्दैन मान्छेले।
मलाई पनि माया लाग्छ, अहिलेसम्म देख्न पाएको छुइनँ, मैले पनि धेरै खोजेँ, नदेख्दाखेरि मलाई पनि मेरो पनि भित्री पीडा कस्तो छ भन्ने कुरा त मलाई पनि धेरै उयो भइरहेको।
अब कसो गरौँ त? उहाँले त अब भन्नुहुन्छ धेरै पनि चाहिएन, तपाईँसँग के अरे नभएको उहाँले खोज्नु भएको छैन, तपाईँसँग भएको खोज्नु भएको छ क्या।
त्यही त होइन, छ भने त हजुर हुन्छ, त्यही त छ भने त म दिन्छु हजुर, त्यो पर्छ,
छोरा अगाडि पहिलाको श्रीमतीको पनि रहेछ, दुई भाइ छोरा होइन?
भने नि दुई भाइ, अहिलेको दुई, एक भाइ एक बहिनी, चार, अनि बुढाबुढी दुईजना बुढी, 6 जना होइन।
हजुर, एक भाइ एक बहिनी, चारजना भइहाल्यो होइन? हजुर,
6 जना गरेर 10,000 पर्छ कि 5,000 पर्छ कि यो बेचेर पनि दिनुपर्छ
त्यो म दिन तयार छु, तर मेरो पनि अंश हुनु पर्यो, अंश नभइकन
त्यो तयार।
होइन कि यो मतलब
त्यसमा
म इन्कार गर्दिनँ
यो
तपाईँको नि लाग्छ नि।
सर,
बाउ पछि बाउले पाउनेको
यता सुन्नुहोस्,
होइन नि सर,
अंश छोराले हो, यो अंश बेचेर
यता एउटा कुरा
मलाई पनि हुनु
पनि दिनुपर्छ।
यता सुन्नुहोस्, बाउसँग तपाईँ अंश लिनु होला होइन, त्यसपछि सबैजनासँग बराबर भाग लाउनु न त तपाईँले होइन।
पर्यो नि त। हुन्छ हुन्छ, सही हो त, त्यो मैले त्यही त भने,
अब बराबर भाग लाउनु, तपाईँको पनि भाग राख्नुहोस्, श्रीमतीलाई पनि दिनुहोस्, छोराछोरीलाई पनि दिनुहोस् होइन। चाहिएको यही हो नि होइन, त्यो गर्न तयार नि तपाईँ होइन?
तयार म तयार
ल ठिक छ, यो एकदमै राम्रो सहमति भयो होइन। उहाँले अघि हामीलाई बाटोमा भन्नुभएको थियो यदि सहमतिमा आएन भने म बाउको मुद्दा यताउति यहाँ त्यहाँ लाउँछु भन्नु त। त्यो हेर्नुहोस्, मान्छेले सहमति गर्दाखेरि सबै कुरो मिल्ने हो। हेर्नुहोस्, गल्ती मान्छेबाटै हुन्छ होइन, गल्ती उहाँबाट पनि भयो होला, उहाँको त गल्ती हामीले स्वयं देखेकै छौँ। श्रीमती हुँदाहुँदै अर्को कान्छी श्रीमती ल्याएर यहाँ बसिराख्नु भएको छ, गल्ती त उहाँको हो, देखेको कुरालाई हामी गल्ती छ भन्छौँ होइन। उहाँको सायद गल्ती थियो थिएन, अब हामीलाई देखेको छैन होइन, त्यो कुरा नगरौँ होला।
छैन तपाईँहरू।
दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा स्वतन्त्र तरिकाले छोड्नु होला। अब हामी उहाँको अंशभण्डको कुरा छ, डिभोर्सको कुराहरू छ, त्यो विषयमा हामी पक्कै पनि अदालतमा उहाँहरूसँगै हामी जान्छौँ। कहाँ कति के कति अंश भण्ड लाग्छ त्यो कुराहरू पनि हामी उहाँहरूसँगै कुराकानी गर्छौँ। एउटा बुद्धिजीवीलाई लिएर कसरी हुन्छ के कसरी हुन्छ, उहाँहरूको एउटा राम्रो मिलेको वातावरण हामी चाहिँ देख्न पाऊँ, सुन्न पाऊँ होइन। तपाईँले पनि राम्रोसँग आफ्नो भविष्य उज्जवल बनाउनु होला, उहाँले पनि राम्रोसँग गर्नु होला होइन। ठिक छ, तपाईँहरूको अब यो जिन्दगी यो लाइफ सँगै तपाईँहरूको बिताउन सक्नु भएन होइन। भोलिको दिनहरूमा चाहिँ अब ठिक छ, तपाईँ पनि स्वतन्त्र तरिकाले जिउनुहोस् होइन, उहाँ पनि स्वतन्त्र तरिकाले जिउनुहुन्छ होइन।
हजुर
बिचमा आयो अब सन्तान भयो होइन, तपाईँ त आफ्नो तरिकाले बाँच्नुहुन्छ, उहाँ पनि आफ्नो तरिकाले बाँच्नुहुन्छ।
हजुर,
बिचमा आयो सन्तान, उनीहरूको बिजोग हुन्छ।
सन्तानहरूको बिजोग हुने अब
उनीहरूको बिजोग नहुनको लागि चाहिँ तपाईँबाट भएको जति पनि त्यो अंशबण्डको कुराहरू उहाँले निकाल्नुभयो, एकदमै राम्रो कुरा हो।
होइन।
भोलि बच्चाहरू सेक्योर त हुन्छन् यतिले।
म अझै पनि भन्छु सर, म उसलाई अझै पनि भन्छु,
हजुर हजुर
उसलाई एउटा छोराछोरी हुँदा अहिले पाल्नको लागि त गाह्रै भएको होला होइन, गाह्रै भएको होला।
हजुर
गाह्रो भए छोराछोरी ल्याएर मलाई दिँदा पनि म लिने हो मान्छे अहिले पनि।
त्यो तपाईँकै छोराछोरी हो?
हो मेरो छोराछोरी म लिने मान्छे हो।
हजुर
म मेरा छोराछोरीले दुःख पाएर हिँडेको पनि म देख्न सक्दिनँ, किनभने यो यति दुःख त मैले हजारौँ दुःखहरू त यसले फोनमा गरेर त्यो छोराछोरी कुटेर पिटेर चिच्याएर रुवाएर गरेको पनि छ होइन।
यहाँ छोरीसँग बोल्दा पनि हुन्छ क्या सर, यहाँ छोरीले पनि सब भन्छ के के गर्थ्यो बाउले होइन, कसो कसो गर्थ्यो सबै भन्छ।
अनेक अनेक अब 2.5 वर्षसम्म लगेर त अनेक अनेक त अब एउटा आमासँग भइसकेपछि त उसले त सिकाल्यो नि, जाँड खाएर मातेर नानाथरी गरेर हिँडेको हो होइन।
हजुर
खुद मलाई फोन गरेर त्यसरी धम्काएको हो होइन, पटक पटक फोन गरेर धम्काएको हो, आइज नि त म भेट्छु भनेर मैले भने।
हजुर ठिक छ। होइन अब म
होइन, छोरीलाई खुद सोद्धा पनि हुन्छ क्या।
होइन, अब यो हेर्नुहोस्, अब सहमतिको बिचमा बाटो आइसक्यो है।
हजुर,
अब तपाईँलाई अन्तिममा केही छ भन्न मन लागेको?
मेरो भन्नु कुराहरू त्यही हो होइन।
हजुर
म त्यो ऋण सिन म जान्दिनँ होइन।
हजुर
मैले पाउने म मात्रै होइन, उसको पहिलेकोपट्टि पनि छ 3 जना भइगयो, मसँग 3 जना होइन।
हजुर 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 हजुर
6 जनाले 5,000 पर्छ कि 10,000 पर्छ कि 1,000 पर्छ कि भाग अंश लगाइदिनु पर्यो।
भाग अंश लगाइदिनु पऱ्यो, बराबर हुनु पऱ्यो।
डिभोर्स गरिदियोस् र अंश बाँडिदियोस्, ऊ अर्को ल्याएर बसोस् कि तैसँग बसोस् कि होइन।
हजुर हजुर हजुर
हुन त आफ्नो छोराछोरी फ्याँकेर अर्काको छोराछोरी पालेर बसेको छ होइन, र जे गरेर बसोस् होइन।
हजुर जस तपाईँलाई मलाई 50 लाख दे डिभोर्समा साइन गर्छु त्यो भन्ने तपाईँको छैन, जति छ बराबर होस्।
हजुर छैन, जति छ बराबर होस् होइन।
हजुर
योपट्टि त अंश लाग्दैन नि होइन, उसको लाग्दैन।
अहिले कान्छीपट्टि त लाग्दैन हजुर
हामी 6 जनामा पहिलेको दुईवटा छोरा, मेरो दुईवटा, एउटा छोरा र एउटा छोरी, र उस पहिलेको जेठी र म जेठी 6 जनामा बराबर भएको हुनु परोस् होइन।
हजुर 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 हजुर
ऊबाट त हामी पाउँछौँ, त्योबाट पनि अझै फेरि छोराछोरीलाई काटेर दिनु पर्यो।
ठिक छ। त्यो अब छोराछोरीलाई काटेर दिनुहुन्छ, त्यो उहाँहरूले मिलाउनुहुन्छ होइन। अब अहिले कान्छीपट्टिको त अब उहाँको बिहे दर्ता नै भएको छैन, कसरी चाहिँ उयो हुन्छ होइन।
हुँदैन त, अंश हुँदैन।
अब पछि तपाईँको भागमा थोरै कति रहन्छ होइन, त्यो त्यहीँबाट तपाईँको कान्छी श्रीमतीले दिनु होला।
पछि बिहे दर्ता गर्नु होला कान्छी श्रीमतीसँग होइन?
मैले त्यही त सरलाई मैले भनेँ होइन, अहिले पनि फेरि भन्छु, मसँग जति छ मेरो बाउले मलाई दिने अंश होइन, त्यसको कसैलाई नबाँडी जति हुन्छ त्यसको खर्लपै आधी नै पनि म दिन सक्छु, तर म सँगै बस्न सक्दिनँ।
हजुर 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 हजुर
मै बस्दिनँ नि त्यो कुरो त।
ठिक छ। तपाईँहरू दुईजना सँगै नबस्ने, सँगै तपाईँहरूको दुईजनाको सहमति हो नि त, सँगै नबस्ने, उहाँले जति हुन्छ सबै मिलाएर बराबर भाग लगाइदियोस् भन्ने उहाँको माग तपाईँले दिने तपाईँको।
नबस्ने नबस्ने।
मैले पाउने, मैले बाउदेखि पाउने कति के छ होइन, बा 10,000 पाउनु छ भने पनि 5,000 दिउँला, 5 लाख पाएँ भने 2 लाख दिउँला, 2.5 लाख दिउँला होइन।
हजुर हजुर त्यहाँबाट। हजुर हजुर 2.5 लाख दिउँला। हजुर हजुर
त्यो म नदिने पक्षमै छुइनँ सर, म दिने हो।
तपाईँले कमाएर चाहिँ कहीँ जोड्नु भएको छैन?
कमाएर जोडेको छैन सर।
त्यो कमाएर जोड्नु भएको छ भने पनि त त्यो उयो गर्नु।
कमाएर जोड्नु त अर्काको बुढी र अर्काको छोराछोरी।